कलेज बन्द गर्नुपर्छ, यो भएन त्यो भएन, त्यहाँ खालि त्यही मात्रै हुन्थ्यो क्या। मलाई थाहा भयो एउटा कुरा चाहिँ, मेरो बुवाले इच्छा रहेछ छोरो इन्जिनियर भइदियोस् भन्ने। 3-4 जना दाइहरू आए, झ्याट्ट लाएर आए, हामी चाहिँ विद्यार्थी सङ्गठनको, हाम्रो यस्तो यस्तो हुन्छ, यो हुन्छ हुन्छ, ल हाम्रो मेम्बर को को बन्ने भन्नुभयो। फर्स्टमा मेरो हात, दाइ म घरमा कहिले खाना पकाउने मान्छे त्यहाँ पकाइरहेको थिएँ मैले, किन त्यसले सिकाइदिन्छ भनेर। एउटा साथी थियो मेरो, त्यो जहिले क्लासमा हल्ला गर्ने क्या, तर त्यो टप हान्ने क्या त्यो मोलाले। मलाई के फिल भयो भनेदेखि यो मेरो लागि होइन रहेछ यार, यो मलाई त्यो एकदमै फेलियरवाला फिल आउनु थाल्यो। मलाई त्यो के भन्ने मम्मीले, मैले के भन्ने क्या, मैले सकिनँ मम्मी भन्ने। अब मलाई त हुन्छ नि छतमा गएर हामफाल हामफालवाला पनि फिल आउनु थालिसकेको थियो मलाई, एकदमै एकदमै गाह्रो भयो मलाई त्यो बेला। अनि मैले के फिल गरेँ त्यो बेला भनेदेखि अहिले म पछि हटेँ भने म लाइफमा कहिले अघि बढ्न सक्दिनँ फिल भयो मलाई। Rolling and action. Okay, कहानी सुरु हुन्छ फोर्थ सेमदेखि। म इन्जिनियरिङ फोर्थ सेममा पढ्दै थिएँ। मेरो कलेज बिहान 7 बजेदेखि दिउँसो 2 बजीसम्म हुन्थ्यो। 2 बजे आयो, खाना खायो, आनन्दले सुतिरहेको थिएँ म, हाफ निन्द्रामा थिएँ म। मेरो मोबाइल सानो एलजीको मोबाइल थियो, त्यसमा नोटिफिकेसन आयो टाङ गरेर, फेसबुकको नोटिफिकेसन थियो। हाम्रो एउटा कलेजको पेज थियो एनसिआइटी सोसाइटी भनेर, त्यहाँ जहिले जहिले त्यहाँ राजनीतिको कुरा हुन्थ्यो क्या, कलेज बन्द गर्नुपर्छ, यो भएन त्यो भएन, त्यहाँ खालि त्यही मात्रै हुन्थ्यो क्या। म त्यही त होला भनेर यसो हेर्दै थिएँ, हेरिहालेँ। हेरेको त थर्ड सेमेस्टरको इन्जिनियरिङको रिजल्ट पब्लिस। ओ निन्द्रा लागेको थियो, त्यो पनि निन्द्रा भाग्यो। अलिअलि चिसो चिसो हुन थाल्यो, मन टुकटुक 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 भयो। बिस्तारै कम्बल उठाएँ, दौडेर म सिँढी चढेर माथि गएँ, भगवान्लाई ढोग्ने, भगवान् सब तपाईँको हातमा छ भगवान्। अब टिका लगाएँ, तल दौडेर आएँ, यताउता हेरेँ, ढोकाको चुकुल लगाएँ, किन इम्पोर्टेन्ट थियो त्यो चाहिँ। डेस्कटप थियो मेरो कोठामा, ठ्याक्क खाट थियो यहाँ, यहाँ चाहिँ चेयर थियो एउटा, डेस्कटप थियो। अब इन्जिनियरिङ स्टुडेन्ट डेस्कटप त हुनै पऱ्यो अफकोर्स। डेस्कटप खोलेँ, मन ढुकढुक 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 ढुकढुक, क्रोम खोलेँ, www.pokharauniversity.com enter खुल्यो वेबसाइट। साइडमा नोटिस पिल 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 त्यो रिजल्ट पब्लिस रिजल्ट पब्लिस आइरहेको थियो। त्यो खोलेँ, रिलोड भइरहेछ क्या, सर्भर डाउन भइसक्यो। अब मन ढुकढुकबाट ढक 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 भइरहेछ है। खुल्यो, रिलोड गर्दा गर्दा खुल्यो। बिस्तारै गएँ, इन्जिनियरिङ थर्ड सेम आइटीको, आफ्नो सिमल नम्बर कन्ठो थियो मलाई, सट्ट गएँ, हेरेँ, नाम हेरेँ। यस्तै भएको थियो 4 वर्ष अगाडि जब मैले एसएलसी दिएको थिएँ। एसएलसी दिँदाखेरि चट्ट साइबरको दाइलाई 20 रुपियाँ दियो, दाइ मेरो सिमल नम्बर हेरिदिनु दाइ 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 भनेर। सर दाइले कागज दियो, नाम सिमल नम्बर लेखेर दिएँ। दाइले चट्ट हेऱ्यो। म सानोदेखि नै एकदमै कमजोर स्टुडेन्ट थिएँ क्या, म एकदम एभरेज, म 25th 26th हुने स्टुडेन्ट हो क्या म खासमा। तर मलाई कसैले सोध्यो भने म झुटो चाहिँ बोल्थिनँ कहिले पनि। सोध्यो भने कसैले के भयो टप 10मा पऱ्यो भन्थ्यो, होइन त्यति परेन, के भयो भन्थ्यो, म 11th भन्दिनथेँ क्या म। टप 10मा त पऱ्यो होइन, झुटो त बोलाइन नि त फेरि, त्यसो भनिदिन्थेँ म। उनीहरूले रिजल्ट पनि चेक गर्ने होइन नि त फेरि, के जे भन्दा नि भयो नि होइन, त्यो भन्थ्यो अलिक खुसी लाग्थ्यो। तर त्यस्तो चाहिँ खतरा थिएन क्या म पढाइमा। मेरो फेरि दिदी र दादा होइसिन्थ्यो, रुबी दिदी निर्मला, उहाँहरू चाहिँ टपर हो क्या, जहिले मेरो घरमा सबैजना टपर हो क्या। उहाँहरू स्कुलबाट आउने बित्तिकै पढ्ने, म क्रिकेट खेल्न जाने क्या। जनकपुरको स्टुडेन्ट म, 12 बिघा थिएँ म, त्यहाँ क्रिकेट खेल्न जान्थेँ म। अनि राति भयो भने भोलि बिहान दिदीहरूले बनाइदिन्थ्यो म मेरो, त्यस्तो स्टुडेन्ट थिएँ म, राम्रो पढ्ने थिइनँ। त्यस्तो स्टुडेन्ट साइबरको दाइले सिमल नम्बर हेऱ्यो, एन्टर हान्यो, भाइ तिम्रो डिस्टिङसन आयो, ओ डिस्टिङसन आयो मेरो। त्यो कसैले अब त्यो मलाई मात्र थाहा छ हुन्छ, दाइ र मैले हक गरेँ डिस्टिङसन आयो डिस्टिङसन आयो भयो होइन। चट्ट मिठाई सिठाई लगेँ घरमा, सबैलाई बाँडिदिएँ। बुवाले यस्तो खुसी भएछ, बुवाले घरमा पार्टी छ जनकपुरमा, ए पुरा मासु पार्टी भइरहेछ मस्त, सबको फोन आइरहेछ, ए तेरो बाबु बधाई छ ल भतिज तैँले गरिस् भने सबको फोन आइरहेछ। म खुसी, ल सोसाइटीले मलाई एक्सेप्ट गर्यो, म पनि खतरा भएँ, डिस्टिङसन ल्याएँ मैले। अब पढ्ने के, यसो सक्यो, पढ्ने के? मम्मीले सोध्नुभयो अब के पढ्छस् त बाबु भनेर। मैले मम्मी होटल म्यानेजमेन्ट पढ्ने, होटल म्यानेजमेन्ट पढ्छु म भने।
किनभने अब पकाएर खाने त हो होइन, पकाउने आफै खाने त्यस्तो सोचेको थिएँ मैले। एकदम गाह्रो रहेछ, तर पछि त्यति बेला त्यस्तो दिमाग थियो मेरो। मम्मीले भन्नु के अरे होटल म्यानेजमेन्ट, तेरो डिस्टिङसन आएको बाबु 80% कटायो तेरो, तैँले साइन्स पढ्नुपर्छ। साइन्स पढ, साइन्समा फेरि म बच्चीदेखि एकदमै कमजोर, त्यसमा म बायोलोजी म कहिले बुझिनँ मैले बायोलोजी। अब यो त हेड हो नि त होइन, हेड पढायो नि त हामीले सानोमा। पछि ओसिपेटल फ्रन्टल नोजल के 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 रे के, अझ स्किनमा पनि भित्र टिस्यु रे सेल रे, टिस्यु पनि टाइप एपिथेलियल टिस्यु के के के। म बायोलोजी पढ्दिनँ मम्मी भने। मेरो दिदी दादाले साइन्सै पढ्छ थियो, मैले पनि साइन्सै पढ्नुपर्छ भन्ने स्योर थियो, तर बायोलोजी म पढ्थिनँ, मैले पढिनँ पनि। मैले अप्सन पाएँ कि फिजिक्स लिएर पढ्न अप्सन पाएँ मैले, किन साइन्समा स्कोप धेरै हुन्छ नि त, जे पनि पढ्नु पाएँ साइन्स पढेपछि के जे पनि पढ्नु पाएँ भन्ने हुन्छ। तर म फिजिक्स म नै पढ्छु मम्मी भन्ने हो। +2 जोइन गरेँ, सिसिआरसी पढेँ मैले खासमा। अब सिसिआरसीको ब्रान्डिङ पनि भयो के अरे सिसिआरसी पढेँ मैले। सिसिआरसीमा चाहिँ अब साथीहरू भेटेँ, गफसप गरेँ, त्यसै बित्यो क्या। अन्त मलाई जहिले पनि मेरो दिदी र दादाले चाहिँ टिक लगाइदिन्थ्यो क्या मलाई, तैँले चाहिँ यो पढ्नुपर्छ, यो इम्पोर्टेन्ट हो, यो भिभिआई हो, यो चाहिँ पढ, यो पढ, यो पढ, यो सोध्छ भनेर। अनि दिदीले जे भन्छ म त्यही पढ्थेँ क्या, त्योभन्दा बेसी म कहिले नै मैले पढिनँ, क्लासमा ध्यान पनि दिन्थिनँ म कहिले पनि पढिनँ पनि। अनि मामा सुन्दैछिन्छ है, पढिनँ पनि। त्यसपछि जसो जसो मैले पास गरेँ +2 भनौँ न, सेकेन्ड भन्दा फर्स्ट डिभिजन आएको थियो, फर्स्ट डिभिजन पास गरेँ मैले। तर त्यो हुन्छ नि समाजमा हुन्छ नि एउटा त्यो सोसाइटीमा हुन्छ नि, त्यो वाला भएन क्या, त्यो फोन गरेर ल बधाई छ बाबु वाला भएन क्या। अलिक कस्तो मनदेखि थियो क्या, च्यार कसैले त्यो हुन्छ नि त्यो वाला भएन यार भन्ने भयो मलाई। अब दिदी र दादाको नाममा हुन्छ नि अगाडि डिआर लाग्ने स्योर भइसकेको थियो क्या, डक्टर रुबी कार्की, डक्टर निर्मल कार्की भन्ने, उहाँहरूले त्यही फिल्डमा जाने सोच्नु भएको थिएन। मेरो नाम अगाडि के लागोस् न भन्ने थियो क्या मलाई। एउटा सजेसन आयो एउटा ठाउँबाट, सिए हाल्न सिए, अब यहाँ धेरै सिए पनि हुन्छ होइन, सिए हाल, CA Nischal Karki, oh sounds good, nice, राम्रो। अनि उहाँले के भन्नु, एउटा साइनको 2 लाख, 2 लाख एउटा साइनको, नाइस नाइस अप्सन। म त्यो सोच्दै थिएँ, साथीले फोन गरेर आशिषले मलाई, ओ आइज कोटेश्वर भन्यो, आइज यहाँ खतरा कुरा गर्नुपर्ने छ आइज भन्यो। त्यहाँ कोटेश्वरमा एउटा पिपल बोर्ड थियो धेरै पहिला, म त्यति बुढो हो खासमा, पिपल बोर्डमा आइज भन्यो उसले। अनि पिपल बोर्ड गएँ, त्यो बेला भाटभटेनी पनि बनाए पनि थिएन, सायद बन्दै थियो क्यारे, त्यति बुढो। ओके, सो पिपल बोर्ड गएँ म, आशिषले बोलाएँ त्यहाँ। अब के पढ्ने भयो क्या, त्यसले IT पढ्नुपर्छ भन्ने, IT, IT पढ्नुपर्छ, आइटीमा 4 लाइन कोडको 4 लाख हो, एउटा साइनको 2 लाख, 4 लाइन कोडको 4 लाख, यही पढ्ने बेस्ट, IT पढ्ने, IT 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 done. तर कहाँ पढ्ने भने उसले भर्खर भर्खर सिएसआइटी आएको थियो त्यति बेला, सिएसआइटी पढ्नुपर्छ भन्ने त्यसले। ओके सिएसआइटी ल डन भनेर एउटा कलेज म बुझ्न गएँ। कलेज बुझ्दा कलेज ठिकै थियो। अनि सरले भन्नुभयो यो सिलेबसमा यो छ, यो छ, यो छ, ठिकै छ सर भने त्यहाँबाट निस्केँ। हल्का त्यस्तो खुसी लागेन म निस्केँ। अगाडि देख्छु एउटा खतरनाक हो यो त भयो मलाई। त्यहाँ नाम थियो कलेजको, त्यो अर्को कलेज, त्यो कलेजको नाम थियो नेपाल कलेज अफ IT. आइटीको लागि नेपाली कलेज यो बेस्ट होला जस्तो लाग्यो मलाई। घर गएँ, बुवाले फोन गर्छ, छोरा के पढ्ने भन्छ बुवाले। मैले बुवा IT छ, आइटीको स्कोप पनि राम्रो छ, IT पढ्छु भने। बुवाले सोध्छ त्यसमा इन्जिनियर लेखाउन पाउँछ भन्छ भने, पाउँदैन बुवा भने। मलाई थाहा भयो एउटा कुरा चाहिँ मेरो बुवाले इच्छा रहेछ छोरो इन्जिनियर भइदियोस् भन्ने थाहा भयो मलाई। ठिकै छ। म अर्को दिन एनसिआइटी गएँ बुझ्न, सरलाई भेटेँ, सरलाई सोधेँ मैले, सर डिफ्रेन्स के छ सिएसआइटी र यो बिआइटीमा डिफ्रेन्स के छ भने, यो आइटीमा डिफ्रेन्स के छ? किनभने धेरै IT त्यो बेला आइसकेको थियो। सरले मेरो नाम सोध्नु, सरले भन्नुभयो खासमा यो सिलेबस यसमा स्ट्याट हुन्छ, तिम्रो हाम्रोमा फिजिक्स हुन्छ, यस्तो यस्तो। सर यो छोड्नु सर, मेन डिफ्रेन्स के हो सर, तिम्रो नाम भन्नु सरले। निश्चल कार्की सरले, निश्चल कार्की सरमा दिनुभयो। सरले नाम अगाडि इआर थपिदिनु भएको थियो, यो त पढ्न खोजेँ कि सर, यो मैले सर यहीँ पढ्ने, यहीँ पढ्ने सर। सरले ठिक छ बाबु, ठिक छ, एक्साइटेड नहो, इन्ट्रान्स दिनुपर्छ भन्नु सरले। हुन्छ सर भने इन्ट्रान्सको लागि दिएँ मैले इक्जाम। इन्ट्रान्समा हेरेँ मेरो नाम निस्क्यो। मम्मीलाई फोन, मम्मी मेरो नाम निस्क्यो, म यहीँ पढ्ने, ल मेरो छोराले नाम निकाल्यो, ओहो भने मम्मी पनि एकदम एक्साइटेड, सबजना एक्साइटेड। एडमिसन गरेँ, सबै स्टुडेन्टलाई भेटेँ, साथीलाई भेटेँ, के थाहा भयो मलाई भनेदेखि सबको नाम निस्किँदो रहेछ, त्यस्तो स्पेसल पनि केही नरहेछ। त्यो बेला स्टुडेन्ट कम थियो, सबको नाम निकालेको थियो सरले। ठिक छ, फर्स्ट सेमेस्टर पढेँ। फर्स्ट सेमेस्टरमा फेरि के भयो, क्लास बसेँ, 3-4 जना दाईहरू आए, झ्याट्ट लाएर आए, हामी चाहिँ विद्यार्थी सङ्गठनको, हाम्रो यस्तो यस्तो हुन्छ, यो हुन्छ हुन्छ, ल हाम्रो उसमा को को लाग्ने तपाईँहरू, हाम्रो मेम्बर को को बन्ने भन्नुभयो। फर्स्टमा मेरो हात, दाई ल भाइ ठिक छ, अब हाम्रो सदस्य तिमी हो, यो हो, चारजना हामी भेट्छौँ। अब छुट्टै सानो भयो नि त क्लासमा पनि है सङ्गठनको। अब म प्रोग्राममा जान थालेँ सङ्गठनहरूको होइन, त्यहाँ गएर यसो हल्का कहिले नाच डान्स यताउता मिमिक्री हान्ने यताउता सबै गर्न थालेँ मैले। अनि आन्दोलनमा कहिलेकाहीँ जुलुसमा यताउता गर्न थालेँ, मजा मस्त आनन्द। पढाइ त भइरहेको छ, के छ पढाइ थाहा थिएन, किन त्यो बेला मेरो दिदी दादा भइसकिन्थेन, मलाई कसरी पढ्ने आइडिया थिएन। इक्जाम दिएँ, अनि त्यहाँ खासमा सी प्रोग्रामिङ भन्ने हुन्थ्यो हाम्रो फर्स्ट सेमेस्टरमा। सी प्रोग्रामिङ मैले इफ एल्ससम्म बुझेको थिएँ, फोर लुप मैले बुझिनँ, त्यहाँदेखि मैले सक्दै सकिनँ। अनि त्यहाँ मेरो सपना चकनाचुर भयो, 4 लाइनको 4 लाखवाला सपना त्यहाँ टुटिसकेको थियो मेरो। सीको इक्जाम दिएँ, सबै कोड कण्ठ पारेँ मैले, सबै कोड, हरेक कोडबाट नेपालको झन्डा कसरी बनाउँछु त्यो पनि याद थियो मलाई, कण्ठ पारेँ, इक्जाम दिएँ, मेरो सीमा सी नै आयो, ठ्याक्कै सी। र मलाई 3टा ब्याक लाग्यो। मामा सुन्दै सुन्छ मेरो मामा, मलाई 3टा ब्याक लागेको थियो खासमा। अहिलेसम्म मलाई कहिले ब्याक लागेको थिएन, म जसो तसो पास गरि नै हाल्थेँ। फर्स्ट टाइम ब्याक लागेको थियो मलाई, एकदम गाह्रो भयो, मनै मनै एकदम भारी भएर आयो। मम्मीले फोन गर्नुभयो मलाई, बाबु रिजल्ट आएर तेरो भन्नुभयो। अँ मम्मी आयो भने। म झुटो कहिले नबोल्ने मान्छे म खासमा। मम्मीले सोध्नुभयो के भयो भन्नुभयो मम्मीले। मम्मी ब्याक लाग्यो भने मैले। मम्मीले कतिवटा भन्नुभयो, मैले एउटा भने। होइन ब्याक त लाग्यो नि, घटाउनु त पाइहाल्यो नि होइन, त्यो त होइन अफकोर्स। ठिक छ, मम्मीले के भन्नु, हार नमान बाबु, अगाडि बढ्नुपर्छ, पढ्न भन्नुभयो मम्मीले। अनि कलेज गएँ म अर्को दिन। कलेज जाँदा केटालाई देखेँ म, हुन्छ नि अरू कसैको 4वटा लागेको थियो, अलिक खुसी लाग्यो, ल ठिक छ एउटा मभन्दा बढी भन्ने भयो। कसैको त एउटा मात्र लागेको थियो, कसैलाई अलि रिस उठ्यो, मधुको त्यो एउटा, सरी मधु लागेको थियो एउटा, रिस उठ्यो। ठिक छ, फर्स्ट सेमेस्टर त्यस्तै भयो। सेकेन्डमा राम्रोसँग पढ्छु भन्ने भयो मलाई, सेकेन्डमा म देखाइदिन्छु भन्ने भयो मलाई। मैले एउटा साथीको घर गएँ म, त्यो साथीलाई पनि ब्याक लागेको थियो म्याथमा, अनि उसले म्याथ नै सिकाउँछु भन्ने भनेको थियो खासमा। उसको घरमा गएँ, उसको घरमा पनि आलु छिल्दै बसिरहेको छु म, ऊ फर्मुला कण्ठ पार्दैछ त्यहाँ, आलु छिल्दै बसिरहेको छु म। घरमा कहिले खाना पकाउने मान्छे त्यहाँ पकाइरहेको थिएँ मैले, किन त्यसले सिकाइदिन्छ भनेर होइन, पकाएँ, उसले सिकाइदियो, सिकेँ। तर म्याथमा त लाग्यो मलाई। ठिक छ, सेकेन्ड सेमेस्टरको इक्जाम दिएँ, सेकेन्ड सेमेस्टरको त्यही रिजल्ट हेरेँ, सट्ट लाएर सेकेन्ड सेमेस्टरको त्यहाँ पनि मलाई 3टा लागेको थियो। फर्स्टको ब्याग पनि कटेन, 6वटा ब्याग लागिसक्यो। सेकेन्ड सेमेस्टर सी प्लस हुन्थ्यो, सी प्लसमा मेरो सी प्लस नै आएको थियो। मैले गरी खाँदिनँ भन्ने भयो मलाई। ठिक छ, ठिक छ, केही त केही तरिका होला भन्ने भयो मलाई। एउटा साथी थियो मेरो, त्यो जहिले क्लासमा हल्ला गर्ने क्या, तर त्यो टप हान्ने क्या त्यो मुलाले। अनि मैले सोचेँ के छ यस्तो यार यसमा भनेर। अनि मैले के सोचेँ, त्यसको घर गएर पढ्छु भन्ने भयो मलाई। त्यसको घर गएर म सिक्छु त्यसले कसरी पढ्छ भने। त्यसको घर गएँ म, टपरको घर। टपरको घरमा अर्कै तरिका हुँदैछ फेरि छुट्टै। उसको अलरेडी 3-4 जना केटा हुँदो रहेछ उसले पढाउने केटाहरू। ए सरी, म त यो देखाउनु मिलेन, जे होस् केटाहरू हुँदो रहेछ मजाले बसेर पढ्ने। अनि पढ्ने केटाहरू हुँदो रहेछ छुट्टै। अनि उसकोमा गएँ, अनि उसले चाहिँ उसको तरिका खतरा रहेछ क्या सेकेन्ड सेमेस्टरमा होइन, उसको तरिका खतरा रहेछ। उसको के रहेछ, एउटा सिलेबस, ओल्ड क्वेसन, 4वटा 5वटा नोट्स, अरू टपरहरूको नोट्स, अनि के लेखेर पढ्नुपर्ने रहेछ, लेख्दै पढ्दै याद गर्नुपर्ने रहेछ उसले। अनि हामीले नआएको उसले सोध्थ्यो, उसले सिकाइदिन्थ्यो। मैले ह्याक बुझेँ, यही रहेछ तरिका, यसरी पास हुने रहेछ। यस, अब देखाउँछु म थर्ड सेमेस्टरमा यसलाई। भयो मलाई। त्यसपछि अनि सेकेन्ड सेमेस्टर सिनियर दाइ भेटेको थिएँ क्या मैले, त्यो दाइले भन्थ्यो कि भाइ इन्जिनियरिङमा 6वटाभन्दा बेसी लाग्यो भने नि त्यो कहिले गर्दैन है, त्यो कहिले गर्दैन याद गर भन्थ्यो क्या। पैसा अब त्यो दाइको 16वटा ब्याक रहेछ, अहिलेसम्म कटाइरहेछ होला सायद, कटाइ। ठिक छ, दाइले मोटिभेट गरेको थियो मलाई। अनि ब्याक टु फर्स्टको सिनमा भगवान्लाई ढोगेँ, टिका लगाएँ, दौडाएँ, ढोका लगाएँ। pokharauniversity.com result देख्दाखेरि ढक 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 भयो। आफ्नो हेरेँ, मैले खतरा गर्छु भन्ने भइसक्यो थियो, हेरेँ हेरेँ हेरेँ, 3टा ब्याग फेरि लाग्यो मलाई, टोटल 9वटा ब्याग, पुरानो पनि कटेन। दाइको कुरा याद आयो मलाई त, दाइको भाइ 9वटा ब्याग लाग्यो नि, 6वटाभन्दा बेसी लाग्यो नि कट्दैन है भन्ने आयो।
मलाई एकदमै त्यो बेला गाह्रो भयो खासमा, मैले सोचे पनि थिइनँ मैले, किनकि सबै ट्राई गरिसकेको थिएँ मैले, म साथी घर गएर पढि पनि सकेको थिएँ मैले, अनि आफूले पनि तरिकाहरू सबै सबै अप्लाई गरिसकेको थिएँ, तर म सकिरहेको थिइनँ जस्तो भयो मलाई। मलाई के फिल भयो भनेदेखि यो मेरो लागि होइन रहेछ यार, यो मैले त्यो सोसाइटीको अप्रुभल लिने, इआर अगाडि नाममा राख्ने गरेर पढाएको थिएँ नि त मैले। मलाई फिल भयो मैले सक्दैन यार यो, मलाई त्यो हुन्छ नि एकदम एकदमै फेलियरवाला फिल आउनु थाल्यो मलाई। त्यो मलाई कहिले आएको थिएन। मम्मीको नम्बर डायल गरेँ, मम्मीलाई कल पनि गर्न सकिनँ मैले। त्यो के भन्ने मम्मीलाई, मैले के भन्ने क्या, मैले सकिनँ मम्मी भन्ने, अब के भन्ने मैले मम्मीलाई, मैले सक्दै सकिनँ त्यो भन्न मम्मीलाई, मैले केही भन्न सकिनँ। मलाई त हुन्छ नि छतमा गएर हामफाल हामफाल पनि फिल आउनु थालिसकेको थियो मलाई, एकदमै एकदमै गाह्रो भयो मलाई त्यो बेला। म त्यो दिन सुत्न पनि सकिनँ, मन मरि नै सकेको थियो, मैले सक्दैन छ्या यार भन्ने भइसकेको थियो मलाई। दाइसँग सुतेको थिएँ, दाइ साइडमा सुत्थेँ, म रुँदै रुँदै सुतिरहेको थिएँ त्यो दिन, म निद्रा पनि लागेन। अनि कलेज गएँ, कलेजमा अब सबको ब्याग के कसरी कसरी सबको इन्जिनियरिङमा लाग्छ थाहा छ त्यो त होइन। अनि साइडमा मधु थियो मेरो, अनि मैले मधु अब सरलाई गएर भनौँ यार म सक्दैन, त सरले फोन गर्दैछ मेरो घरमा, अनि तपाईँको छोरीले सक्दैन उसलाई निकालिदिनु इन्जिनियरिङबाट भनिदिनु भन्न मन लाग्यो मलाई। मैले मधुलाई भने, मधुले होइन यार त्यस्तो हुन्छ लाग्छ लाग्ने के फरक पर्दैन भने, होइन मधु म सक्दैन यार भन्ने भयो। अनि तल गएँ रिसेप्सनमा, सरलाई सर कहाँ हुन्छ सोधेँ, आज सर आउनुभएको छैन भन्यो उसले। त्यो सर फेरि जहिले आउने सर हो क्या, त्यो दिन आएन। ठिकै छ, मन भारी बनाएँ, भन्न पनि सकेको छैन घरमा के गर्नु कसो गर्नु, गाडीले हानिदियोस् न मलाई भन्ने पनि भइरहेछ क्या, मलाई म के मुख देखाउनु भइरहेछ क्या। मेरो बुवाको सपना थियो इन्जिनियरिङ कटाउँछ छोरीले भन्ने होइन। मेरो दिदी रश्मि दिदीले उहाँले पनि मलाई पैसा दिएछ त्यो पढ्नलाई, त्यो 4 लाख। मेरो बुवा फेरि सरकारी कर्मचारी हो सामान्य, अनि त्यति पैसा पनि हुन्थेन, एकदमै मिहिनेत गरेर मलाई पढाउँदै थियो इन्जिनियरिङ। अनि मैले सबैको त्यो पैसा बालुमा बगाए जस्तो फिल भइरहेको थियो क्या मलाई, एकदमै नराम्रो लागिरहेको थियो। म घर गएँ, एकदमै सुत्ने कोसिस गरेँ। मलाई दिमागमा एउटा कुरा यस्तो नराम्रो हान्यो क्या मलाई। मैले के फिल गरेँ भनेदेखि मैले छोडेँ भने के होला सिनारियो बनाएँ क्या मैले छोडेँ भने इन्जिनियरिङ के होला, सोसाइटीमा मेरो बुवाले सबले के भन्ला, कार्की सर तपाईँको छोरो त सकेन, तपाईँको छोरो यही होइन, हाँस्छ होला मान्छे, सकेन इन्जिनियरिङ बन्न, त्यो भनेर मात्र हुँदैन सर, पढ्नु पनि पर्छ होला, खै तपाईँको छोरो त डिस्टिङसन ल्याएको होइन एसएलसीमा भन्ने होला। मेरो मम्मीको सपना थियो, त्यो सपना पुरा भएन। मम्मीलाई सबैले के भन्नु होला, म फ्यामिली ग्यादरिङमा कसरी बस्ने होला, सबै टाउको झुकाएर बस्नुपर्छ जस्तो फिल भयो मलाई। अनि मैले के फिल गरेँ त्यो बेला भनेदेखि अहिले म पछि हटेँ भने म लाइफमा कहिले अघि बढ्न सक्दिनँ फिल भयो मलाई। त्यो एक्कासी कहाँबाट आयो क्या मलाई त्यो हुन्छ नि, मलाई भगवान्ले नै त्यो सरलाई नपठाएको जस्तो फिल भयो क्या आज। युनिभर्स त पढ निश्चल त सक्छस् भन्ने भयो क्या मलाई। त्यो एक्कासी मलाई कहाँबाट आयो। फोर्थ सेमेस्टरको बेला थियो, मैले ठाने म छोड्दिनँ भनेर, म छोड्दिनँ इन्जिनियरिङ, म कटाएर देखाउँछु, म आफै चिरायो यसमा, म कटाएर देखाउँछु भन्ने हो मलाई। एक्कासी कहाँबाट आयो क्या त्यो फिल, कुनै फिल्म पनि हेरेँ होइन फेरि। अनि त्यो फिल आयो मलाई। अनि म फेरि त्यो टप्परकोमा गएँ। अब अरू कुनै बाँकी नै थिएन, त्यो टप्परकोमा बाँकी थियो। अनि त्यसले त्यही फेरि syllabus, old question, note note notes अनि लेखेर चल्दैछ त्यो। अनि मैले त्यो यसो हेरेँ, मैले ह्याक पत्ता लगाइसकेँ त्यसरी पढ्ने भनेर। मैले एउटा कुरा ठ्याक्कै त्यहाँ क्र्याक गरेँ क्या। त्यसले के गर्दो रहेछ भनेदेखि त्यसले हामीलाई पढाउँदो रहेछ क्या। त्यसले ल यार यही त रहेछ नि भन्ने हो मलाई क्या। त्यसले पढ्दो रहेछ नि, हामीलाई पढाउँदो रहेछ क्या त्यसले। त्यसरी त्यसले टप हानिरहेको रहेछ क्या। अनि मैले भने ओ अब मेरो पालो। मैले के गरेँ, क्लास गएँ म, अनि आफ्नो लेभलको स्टुडेन्ट हेरिनँ मैले, हुन्छ नि आफूभन्दा राम्रो पढ्ने मधु जस्तो पनि हेरिनँ मैले, आफूभन्दा अलिकति कमजोर को छ अलिकति पढाइमा अलिकति कमजोर, मैले उसको नाम लिनै पर्छ, विवेक कुमार रे। होइन होइन उसले हो मलाई पार लगाएको, तर thank you so much Vivek. म उसकोमा जान थालेँ अन्डा लिएर, 5-6 वटा अन्डा करी बनाउँथेँ हामी, म पढ्थेँ अनि म त्यसलाई पढाउँथेँ क्या। त्यसले बोलाउँथेन मलाई, त्यही पनि म जान्थेँ क्या, नआइज भन्थ्यो म जान्थेँ क्या। त्यो एक्लै बस्थ्यो रुममा, त्यसको रुममा म यस्तो पढ्न मजा आउँथ्यो, त्यहाँ म पढ्थेँ क्या। अनि त्यहाँ पढ्न थालेँ मैले होइन। अनि म के गर्थेँ, त्यसलाई डिफ्रेन्ट तरिकाले त्यसलाई सिकाउँथेँ क्या। तैँले बुझिनस् होइन, तैँले बुझिनस् होला, पख म तँलाई सिकाउँछु भनेर एउटा तरिकाले सिकाउँथेँ, तिन चारवटा तरिकाले सिकाउँथेँ क्या त्यसलाई। तरकारी बनाउने तरिकाले सिकाउँथेँ म त्यसलाई, म आफै बनाइदिन्थेँ बरु, त खा मात्र, त सिक मात्र भन्थेँ क्या त्यसलाई होइन। अनि फोर्थ सेमेस्टरको इक्जाम दियो, फोर्थ सेमेस्टरमा रिजल्ट आयो। रिजल्ट आउँदा मलाई रेगुलर एउटा ब्याक लाग्यो, तर मेरो ब्याक 3टा ब्याक कटेको थियो क्या।
होइन। मैले 8वटा इक्जाममा मैले 7वटा इक्जाम कटाएको थिएँ क्या मैले। Thank you so much. हो, यही तालीको लागि मैले भनिरहेको छु स्टोरी। सो त्यस्तो यस्तो मैले पढेँ होइन, मैले फिफ्थ सेमेस्टर त्यसरी नै पढेँ होइन। मलाई तर हरेकचोटि रेगुलरमा एउटा एउटा ब्याक लाग्थ्यो क्या मलाई, त्यो चाहिँ लागिरहेको थियो, तर मेरो ब्याक कटिरहेको थियो क्या, मैले ब्याक कटाइरहेको थिएँ क्या मैले। पछि के भयो, केटाले मलाई फोन गर्न थाल्यो क्या। फिफ्थ सेमेस्टरदेखि मलाई केटाहरूको फोन आउनु थाल्यो, साथी मेरोमा आइज न पढाउन भनेर क्या, मेरोमा आइज न। म के थियो, हाम्रो इक्जाम अगाडि 5 दिन ग्याप हुन्थ्यो, 5 दिन म एक दिन धनेको मतलब विवेक कुमार एकमा जान्थेँ पढाउन, अनि सेकेन्ड दिन अर्कोमा जान्थेँ पढाउन। उनीहरूसँग कम्बाइन्ड स्टडी मात्रै गरिदिन्थेँ म, त्यो पनि उसले पढ्थ्यो क्या, बसेर पढ्ने मात्र काम हुन्छ नि त, अरूले गफ गर्छ नि त, म त्यहाँ बसेर पढ्थेँ, तिनीलाई पढाउँथेँ पनि क्या म। त्यसै गरेर म 5 दिनै सबको घर जान थालेँ क्या मैले। म एटलिस्ट भनौँ न एटलिस्ट 5-6 जना घर त जान्थेँ जहिले पनि म। अनि बाँकीलाई म कलेजमै पढाउँथेँ, केटीलाई म कलेजमै पढाइदिन्थेँ, म खासमा पढाउँथेँ होइन। उनीहरू अब त्यो घर जानु भएन कतिको त होइन, त्यो कलेजमै हामी लाइब्रेरीमा बसेर पढ्थ्यौँ होइन। म त्यसरी पढ्न थालेँ क्या, सरहरूले चिन्न थालेँ मलाई, पढ्छ केटा सबै भन्नु थाल्यो। राजनीति मैले उहिले छोडिसकेको थिएँ सेकेन्ड सेमेस्टर, सक्दिनँ भनेर। दाइले आउनु आन्दोलनमा, होइन दाइ म आन्दोलन नगर्ने प्लिज, मलाई पढ्नु छ भनेर भन्थेँ। त्यसै गरेर मैले गरेँ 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 8 सेमेस्टरसम्म मेरो ब्याक लगभग लगभग सकिसकेको थियो। 8 सेमेस्टरको इक्जाम दिएँ, रिजल्ट आयो। रिजल्ट त्यही डेस्कटपमा अन गरेँ, खोलेँ, हेरेँ। मैले मम्मीलाई फोन गरेँ, त्यो बेला फोनकै जमाना थियो। मम्मीलाई फोन गरेँ, मम्मी तपाईँको छोरो इन्जिनियर भयो, इन्जिनियर निश्चल कार्की। 8 सेमेस्टरमा फर्स्ट टाइम मेरो ग्रेडिङ आयो 3.64, र मैले दुईवटा सब्जेक्टमा टप पनि हानेको थिएँ मैले। Thank you so much, किनकि तपाईँले हेर्नु त नि गएर मैले भन्नुभयो, तर त्यही नै हो। अनि त्यहाँदेखि त्यो कुराले मलाई धेरै कुरा सिकायो क्या। मैले के थाहा पाएँ भनेदेखि सोसाइटीको करमा अथवा कसैले मलाई माया गर्ला, मलाई ऊ गर्ला भनेर हुन्छ नि, इन्जिनियरिङको लोभले त्यसरी चाहिँ नपढ्नु तपाईँहरू प्लिज। तपाईँले के मन लाग्छ पढ्न खोज, बरु एक वर्ष तपाईँ लस गर्नुहोस् 12 पछि, आफूलाई खोज्नुहोस्, अनि जे मन लाग्छ त्यही पढ्नुहोस् क्या। त्यो पनि तपाईँ खतरा अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। अनि पढ्दा पढ्दै तपाईँसँग जे ज्ञान तपाईँले प्राप्त गर्नुभयो त्यो ज्ञान अरूमा बाँड्नुहोस् तपाईँहरू, किन ज्ञान जति बाँड्यो त्यति बढ्छ ज्ञान। जुन हाम्रो टपरले गर्थ्यो, मैले पनि पछि त्यही गर्न थालेँ, ज्ञान बाँड्न थालेँ, जति बाँड्यो त्यति बढ्छ। मैले अहिले एक्टिङ पनि गर्छु, म एक्टिङ पनि त्यही गर्छु, मलाई आउँछ आउँदैन त्यति धेरै, तर म अरूलाई सिकाउँछु र त्यहाँबाट म सिक्दै गर्छु होइन। र एउटा एकदम इम्पोर्टेन्ट कुरा मैले के सिकेँ भनेदेखि आफ्नो फेलियरबाट कहिले पनि पछि नहट्नुहोस् तपाईँहरू होइन। लाइफमा फेल हुन्छ यार, हुन्छ, कस्तो कस्तो मान्छेले अगाडि बढाएछ क्या फेल भएर पनि क्या। फेल भयो भने तपाईँ खुसी हुनुहोस्, तपाईँ फेल हुनु भनेर। तपाईँले अब तपाईँको त्यो हुन्छ नि हरेक रातपछि दिन आउँछ भने त्यस्तो अब तपाईँको दिन आउनेवाला छ क्या, त्यो खुसी हुनुहोस्, अगाडि बढ्नुहोस् होइन। फेलियरदेखि कहिले नडराउनुहोस्। फेलियरले आज त्यही फेलियरले गर्दा म तपाईँले स्टोरी सुनाउँदैछु क्या, त्यो कुरा हो क्या खासमा। फेलियरले एकदम तपाईँले धेरै कुरा सिकाउँछ। सो फेल भए पनि मुस्काउनुहोस् र एकदम दृढ सङ्कल्पले अगाडि बढ्नुहोस्, जे पढ्नुहोस् दामी पढ्नुहोस् र छोड्ने कुरा कहिले नगर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो सकाएर मात्र अगाडि बढ्नुहोस् ताकि सबैजना खुसी होस्। र स्टोरीलाई thank you भन्न चाहन्छु यसको लागि। आफ्नो स्टोरी सबैजना सुनाउन आउनुहोस् please. Thank you so much. Thank you.